मुकुन्द दाइको कामै इशारा लेख्ने, उसले गर्न सक्दैन केही पनि। एउटा भिरकुनी मण्डपमा पस्यो होइन, अनि महिला महिला झगडा गरायो, जुतायो, उहाँको कामै त्यही हो। अनि उहाँले बोलेको कसैले पनि मन पराउँदैन नि। उहाँ अहिले त भोट दिन्छ अरे भन्ने कुरा सुनेछ मैले। त्यस्ता मान्छेलाई के अरे टिकट दिएर कसले भोट हाल्दो रहेछ हेरौँ त। चुनावमा हार्ने मान्छे हो त्यो मान्छे भनेको, कुन तरिकाले भोट पाउँछ उहाँले? अनि हरेक कुरामा चाहिँ म मुकुन्द दाईको हेर्छु कि मुकुन्द दाईको अलिकति दिमाग पनि अलिकति क्र्याक क्र्याक जस्तो पनि लाग्यो मलाई चाहिँ होइन, अलिकति खुसिया खुसिया पनि जस्तो लाग्यो होइन, अलिकति मेन्टल अस्पतालतिर लानुपर्छ कि भिसारेर जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। मुकुन्द घिमिरेको नामले म चर्चित भएको होइन नि, टिकटक बनाएमा भन्दैमा ओ my God, होइन होइन, मुकुन्द घिमिरेसँग म टिकटक बनाएँ भन्दा उहाँले चर्चित भएको होइन।
तर तपाईँ स्ट्रगल पिरियडमा, तपाईँ सुरुमा स्ट्रगल जब स्ट्रगल गर्दै हुनुहुन्थ्यो,
मैले मुकुन्द घिमिरेको नाम जोडेर मुकुन्द घिमिरेको श्रीमती भनेर होइन, किनकि मुकुन्द घिमिरे ममा उहाँकोमा धेरै कुराहरू अलग पनि छ होइन। त्यस कारणले गर्दा चाहिँ मुकुन्द दाईको कारणले चाहिँ म चर्चित भएको होइन। त्यस कारणले
उहाँले अभियान भन्दै चन्दा उठाएर तिग्रेसँग अवैध लिभिङ टुगेदर गर्नेहरू खोरमा जाकिने भए भनेर पनि लेख्नु भएको छ कि?
अब उहाँ चाहिँ लिभिङ टुगेदर बस्न पाउनु भएन होला। अब त्यो मुकुन्द घिमिरेजी चाहिँ अरूले बसेको देखेर उहाँलाई रिस डाहा भएको होला, त्यही हो।
ए मुकुन्द चाहिँ
अब मर्ने बेलामा हग्रे काँक्रे जे पनि बोल्छ होइन, जेलस अब उहाँलाई अब बाहुनी खोज्ने बेला भएछ, बिहे गर्ने यताउति कुरा गरेर सुनेको।
ए भनेपछि उहाँ जेलियस भएको। आज हामीसँग हुनुहुन्छ समाजसेवी शर्मिला वाइबा र पछिल्लो समय उहाँ निकै समाजसेवामा सक्रिय हुनुहुन्छ र भर्खरै पनि चेपाङ बस्तीमा पुगेर आउनुभएको छ। यस विषयमा कुरा जोड्नेछु र विविध विषयमा कुरा जोड्नेछु। शर्मिलाजी, यहाँलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
भर्खरै उपत्यका बाहिर गएर केही राहत वितरण गरेर काठमाडौँ आइपुग्नु भएको छ, यसबारेमा अलिकति भनिदिनुहोस्।
हजुर यस्तो अब पहिला सुरु चाहिँ हामी काभ्रे जिल्ला गयो, त्यसपछि हामी दोलखा, त्यसपछि नुवाकोट होइन, त्यसपछि हामी विभिन्न ठाउँमा हामी गयो। त्यसपछि आफ्नो गाउँमा पनि केही पीडितहरूले फोन गरेर भनेपछि म आफ्नो गाउँमा पनि पुगेको थियो। अब त्यहाँको वडा अध्यक्षहरू, त्यहाँको अध्यक्षहरूसँग चाहिँ हामीहरू चर्काचर्की नै पऱ्यो होइन। अब झगडा गर्नु नहुने थियो भन्ने कुराहरू धेरै आएको छ कमेन्टमा चाहिँ, तर त्यो विषयमा चाहिँ कस्तो हो भने अब वडा अध्यक्षहरू सदस्यहरूले काम नगरे, राम्रो काम नगरेको भएर चाहिँ अलिकति चर्काचर्की हो। त्यो पनि म झगडा गरेँ होइन, एउटा गाउँलेहरूको आक्रोश थियो त्यहाँ होइन। अब मैले चाहिँ शर्मिला वाइबाले चाहिँ गर्यो, एउटा वडाले गर्नुपर्ने चिज चाहिँ एउटा केटीले, एउटा सामान्य एउटा केटीले आएर यसरी गाउँमा रात बाँड्यो भन्दाखेरि चाहिँ गाउँलेहरूको आवाज बोलेको हो। म त्यसरी बोलेको होइन। धेरैजना मेरो गाउँको वडा अध्यक्ष मेयरहरूले चाहिँ अब शर्मिला वाइबा चुनावमा उठ्नको लागि चाहिँ यो नाटक गरेको, सबै गाउँ गाउँमा आएर यसरी गाउँको मान्छेलाई किन्न खोजेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यो चुनावमा लड्नु भने मलाई कुनै पनि पार्टीको झोले बन्नु छैन, म सिधै भन्छु, जो जो पार्टीको झोले छ तिनीहरूले बनोस्, मलाई कुनै पनि झोले बन्नु छैन।
हजुर, त्यहाँनिर त्यहाँका स्थानीयहरूले चाहिँ शर्मिला वाइबा जिन्दाबाद भनेर नारा लगाइरहेका थिए नि, किन, के कारणले लगाएका थिए त्यहाँ चाहिँ?
मलाई हजुर यस्तो मैले त्यहाँ जो जो पीडित थियो नि तिनीहरूलाई मैले घर घरमै गएर रात दिएको थिएँ। किनकि म बिहानै 5 बजे उठेर चाहिँ म घर घरमै रात कसको घरमा छ कि छैन, त्यहाँ एकल महिला जस्तो अपाङ्गहरू धेरैजना हुनुहुन्छ मेरो गाउँमा होइन, धेरैजना पीडा परेको हुनुहुन्छ र खानै नपाएको होइन, अलिकति गाह्रो अवस्था, अलिकति फ्यामिलीमा अलिकति नभएको अवस्थाहरूलाई मैले दिएको थियो। अब पहिलाको लकडाउनमा चाहिँ त्यहाँको अब वडा अध्यक्षहरूले चाहिँ अब के अरे आफ्नो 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 मान्छेहरूलाई मात्रै छानेर त्यसरी रात बाँडेको रहेछ, तर मैले त्यो गरेन र जो पीडामा पर्नुभएको उहाँहरूलाई मात्रै मैले रात दिएको थियो। त्यस कारणले अलिअलि वडा अध्यक्षहरू
ए भनेपछि वडा अध्यक्षसँग तपाईँको डिस्कस परेर उहाँ स्थानीयहरूले चाहिँ शर्मिला वाइबा जिन्दाबाद भनेको होइन कि राहत पाएर चाहिँ शर्मिला वाइबा जिन्दाबाद भनेको त्यहाँको स्थानीयहरूले?
यस्तो मैले बोलेको कुराहरू उहाँलाई चित्त बुझ्नु भएछ। जस्तो कि अब त्यहाँको स्थानीय भनेको त अब वडा अध्यक्ष हो, त्यहाँको जिम्मेवारी व्यक्ति भनेको वडा अध्यक्ष हो। अनि उहाँले चाहिँ राम्रो काम नगरेको भएर चाहिँ वडा अध्यक्षले चाहिँ त्यहाँ हरेक कुराहरू झुट बोल्नु भएको थियो। अब मिडियाहरू गएको थियो, त्यत्रो मिडियाहरूको अगाडि चाहिँ होइन हामीले गाउँमा यो विकास गरेको छु, यो गरेको छु 22 नम्बर वडामा भन्नुभयो। अनि त्यसपछि गाउँलेहरू त त्यहाँ छ जिउँदै, अनि गाउँलेहरूले के भन्छ, कहाँ गर्नुभयो तपाईँले विकास, अहिलेसम्म गर्नुभएकै छैन, तपाईँले यति झुटो बोल्ने वडा अध्यक्षज्यू जस्तो भएर भन्ने कुरा गरेपछि उसले नाराज रिस लागेको हो, त्यही हो, अरू केही पनि होइन।
के भने हजुर, जस्तै जनताको लागि काम गर्नु एकदमै राम्रो सकारात्मक छ, तथापि शर्मिला वाइबा जहाँ जान्छ त्यही नै झगडा गर्छ, दादागिरी देखाउँछ भनेर कमेन्ट पनि आउने गरेका छन् नि, के भन्नुहुन्छ?
हजुर यस्तो हो, त्यो त उहाँहरूको सोच्ने कुरा त्यस्तो हो। किनकि जसले राम्रो काम गरेछ भने म त्यसलाई सल्युट हान्ने मान्छे पनि हो होइन, जसले नराम्रो काम गर्छ भने म त्यसलाई कुनै हालत पनि छोड्दिनँ। त्यो वडा अध्यक्ष पनि मेरो आफ्नो मान्छे पर्छ, मेरो मामा पर्छ होइन, मैले उहाँलाई पनि छोडेन। किनकि त्यो वडा अध्यक्ष
भनेपछि तपाईँले आफ्नै मामामाथि हात हाल्नुभयो?
हात हालेन, मैले सवालको जवाब मात्रै सोधेको, मामा यस्तो के गर्नुभएको, यो तपाईँ एउटा वडा अध्यक्ष पदमा बसेको व्यक्ति चाहिँ तपाईँले यो के गर्नुभएको भनेर हाम्रो आफ्नो नै आफ्नै मान्छेमा त्यहाँ डिस्कस गरेको मैले कुनैलाई उ गरेको नि होइन।
ए भनाभन भयो।
हामीले त्यसरी आफ्नो मान्छेलाई च्यापेर अर्काको मान्छेलाई जस्तो हेला गरेको होइन। मैले चाहिँ जे होस् राम्रैको लागि गरेको हो। मेरो लागि गाउँले छ, अहिले पनि मलाई गाउँलेहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। तिमी नहार नानी, तिमी टेन्सन नलिऊ, तिम्रो लागि हामी छौँ भनेर मलाई धेरैजना गाउँलेले भन्नुभएको छ। मलाई त्यसमै खुसी छु म चाहिँ अहिले चाहिँ।
परिआएको खण्डमा गल्ती गर्छ भने आफ्नै आमा बाउलाईसम्म सजाय दिन तयार छ शर्मिला वाइबा।
एकदम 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 त्यो चाहिँ एकदम हो। मामालाई पनि मैले राम्रो सबक सिकाएर आएको छु। अबको दिनमा मामालाई त्यहाँ विकास हुन्छ, अब राम्रो हुन्छ, म गर्छु भनेर भन्नुभएको छ, बाचा गर्नुभएको छ मिडियाको सामने। यदि उहाँले गर्नु भएन भने फेरि म त्यहाँ आउन तयार, म त्यहाँ आउन एकदमै आग्रह गर्न चाहन्छु। म चाहिँ त्यहाँ जान्छु फेरि, किनकि मेरो म पढेको स्कुलमा पनि विकास भएको छैन होइन। त्यो स्कुलमा पनि अलिकति लापरवाही बढी भइरहेको छ। एउटा अध्यक्षको छोरा जस्तो भयो व्यक्तिले गएर चाहिँ त्यो उसमा गएर चाहिँ आन्दोलन गर्ने, झगडा गर्ने, अनि त्यो जे पाइ त्यही बोल्ने गरेर दादागिरी बढी भएको छ अरे भन्ने कुरा गर्दै थियो मेरो म्यामहरूले पनि। म म्यामहरूले पनि तिमीले जे गर्यो एकदम ठिक गर्यो शर्मिला, तिम्रो लागि हामी छौँ, तिमी आउनु पऱ्यो गाउँमा भन्दै हुनुहुन्छ। म एकचोटि फेरि गाउँमा जान्छु एकचोटि।
जस्तै शर्मिला वाइबा जिन्दाबादको नारा लागिरहँदाखेरि त्यहाँको हुलहरूले चाहिँ यसरी नारा लगाउँदाखेरि तपाईँको फिलिङ्स चाहिँ कस्तो भयो, कस्तो लाग्यो तपाईँलाई? अलिकति गौरव लाग्यो कि होइन, अब सधैँ नेताको मात्रै यसरी जिन्दाबादका नारा लाग्नेहरू शर्मिला वाइबाको अगाडि पनि लाग्दो रहेछ, शर्मिला वाइबाको लागि पनि लाग्दो रहेछ।
यस्तो हो, मान्छेहरूले मलाई भिडियोमा हेर्दाखेरि मलाई कस्तो नराम्रो सोच्छ होइन। जब मलाई भेटेपछि सबैजना ओहो शर्मिला वाइबा जस्तो मनको सफा र शर्मिला वाइबा जस्तो कोही पनि छैन भन्ने पनि धेरैजना हुनुहुन्छ। अनि त्यस कारणले गर्दा मेरो गाउँले त मलाई चिनेको छ नि त। म त बच्चैदेखिबाट त्यहाँ घुमेको छु, बसेको छु, म जन्मेको ठाउँ त्यहीँ हो, मेरो आमा बुवा सबै जन्मेको त्यहीँ हो। त्यही भएर चाहिँ अनि त्यो खुसी पनि लाग्यो एक हिसाबले। मामालाई पनि टर्चर भयो होला होइन, वडा अध्यक्षलाई पनि अलिकति टर्चर भयो, भाग्नु भइरहेको थियो त्यहाँ भिडियोमा हेर्नु होला। त्यहाँ चाहिँ वडा अध्यक्ष हो भाग्ने चाहिँ होइन। मामालाई पनि अलिकति अलिक खुसी भन्दा पनि म धेरै नै खुसी छु। मेरो गाउँलेहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएकोमा मेरो आफन्तहरूलाई, मेरो दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। त्यत्रोजना 11-12 जनालाई खाना खुवाउनु भयो, राम्रोसँग स्वागत गर्नुभयो होइन। मेरो गाउँको मान्छेहरूले चाहिँ मलाई धेरै खुसी लागेको छ, त्यही भन्न चाहन्छु।
जस्तै तपाईँले राहत स्वरूप अथवा मायाको कोसेली लिएर जानुभएको थियो जयकिशन बस्नेतसँग होइन, तपाईँको टिममा जयकिशन पनि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के के लगेर जानुभएको थियो, कति के के बाँड्नु भयो?
हजुर हजुर, जय कृष्ण। जय कृष्ण। हामीले चामल लगेको थियो होइन, 30 बोरा जति मैले पछि पनि किनेर दियो चामल त्यहाँ। अनि त्यसपछि नपुग्नेहरूलाई मैले बाटोमा किनेर पनि दियो। अनि मैले 20,000 जति पैसा पनि बाँडेको छु। त्यो चाहिँ कस्तोलाई बाँडेको थियो, त्यो अपाङ्गलाई 5,000 दियो। अनि त्यसपछि अरू विभिन्न माथिको त्यो उहरूलाई, बुढी आमाहरूलाई, हात खुट्टा नचल्नेहरूलाई पनि मैले पैसा दिएको छु। अनि त्यसपछि अन्त पनि मैले 2-3 ठाउँमा दियो, तर मैले त्यो फोटोहरू खिच्न पाएन होइन। मैले गर्नुपर्ने ठाउँमा मैले सबैजना गर्नुभएको छ। अहिले मेरो गाउँको मान्छेहरू मसँग एकदम खुसी हुनुहुन्छ। सबैजना यसरी नै काम गर्नु शर्मिला, यसरी नै अगाडि बढ्नु भनेर मलाई आशीर्वाद दिनुभएको छ। मलाई त्यही नै खुसी लाग्छ। अब त्यही नै हो। जय कृष्ण दाई।
हजुर, जस्तै यसरी समाजसेवा गरिरहँदाखेरि कतिपय कमेन्टहरू आउँछन् होइन, मागेर पनि समाजसेवा चल्छ भनेर भन्नेहरू पनि एक थरी छन्।
यस्तो
जस्तै यसरी मागेर जुटाएर भेला गरेर फेरि बाँड्न पनि एउटा ठुलो चुनौती हो, धेरै मुस्किल छ, गर्नेलाई यो मात्रै थाहा छ, तर बाहिर बाहिर कमेन्ट गर्नेले चाहिँ अरूसँग चन्दा मागेर फेरि उता बाँडेर आफ्नो नामको लागि गर्ने, आफ्नो चर्चाको लागि गर्ने भनेर चाहिँ बाहिर कमेन्ट गरेको पाइन्छ। तपाईँ के भन्नुहुन्छ?
त्यसको विषयमा चाहिँ के भन्नु, मैले कसैलाई मागेको छैन होइन। त्यो मेरो फेसबुकतिर हेर्नु पनि होला, मलाई मन पराउने, किनकि काठमाडौँमा शर्मिला वाइबा बसेको 7-8 वर्ष भइसक्यो, मलाई नचिन्ने भनेको कमै होला। यो मिडियामा आएर मात्रै मलाई चिनेको होइन, मलाई धेरैजनाले चिन्नुहुन्छ, धेरै राम्रो राम्रो दाईहरूले, अग्रज दाईहरूले, दिदीबहिनीहरूले चिन्नुहुन्छ। उहाँहरूलाई चाहिँ कस्तो भन्नु, मलाई भन्नुहुन्छ उहाँहरूले, मेरो फोटो नहालिदिनु शर्मिला, हामीले सहयोग गरेको फोटो पोस्ट नगर्नु। मैले किन उहाँहरूको एउटा सहयोगी मनले गर्नुभएकोले त मैले पोस्ट गर्न पाएँ नि त। त्यही भएर मैले पोस्ट मात्रै गरेको। मलाई भित्रभित्र सहयोग गर्ने मान्छे धेरैजना हुनुहुन्छ। किनकि म गाउँमा जाने बेला पनि मलाई सानोतिनो पैसाले मलाई पुग्ने थिएन, किनकि धेरै म आफूले पनि, मैले व्यक्तिले पनि मैले 10 बोरा चामल म आफूले नै किनेर दिएको छु गाउँमा। त्यस कारणले अरू अरू मान्छेहरूले अनि अमेरिकाबाट हेम थापा दाईले दिनुभएको छ 20,000 रुपियाँ सहयोग होइन। मैले मागेको होइन, उहाँ दाईसँग पनि सोध्नु हुनु होला, सोध्नु होला। उहाँ दाईले पनि मलाई मेरो अभियानलाई राम्रो देखेर मलाई बेला बेलामा उहाँले चाहिँ जतिखेर पनि मलाई सपोर्ट गर्नुहुन्छ।
पठाइदिनु भएको थियो।
किनकि मेरो एउटा सेफ हाउसमा पनि म संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि त्यहाँ पनि दाईले 20,000 सहयोग गर्नुभएको थियो। जे भए पनि जस्तो मान्छेले गैँडा सैँडा भन्छ, हेम दाईलाई दुनियाँ गाली दिन्छ, बेइज्जती गर्छ, जे भए पनि उहाँले चाहिँ सत्य कुरा बोलेको है जस्तो लाग्छ है मेरो मनमा चाहिँ होइन। अनि हरेक कुराहरूमा चाहिँ अब अरूको त ईशा गुरुङ दिदीहरू भनेको त विदेशमा मागेर यताउति गरेर उ गरेर समाजसेवा गर्नुभएको छ नि त। तर हेम थापाले त्यो गरेको छैन।
आफ्नो पर्सनल
आफ्नो पर्सनल, आफ्नो छोराछोरीको कमाइ, आफ्नो कमाइ पठाउनुहुन्छ उहाँले। उहाँ ठिक होला, उहाँ ट्याक्सीको ड्राइभर होला, मान्छेले भन्छ अमेरिका बसेर ट्याक्सी चलाउँछ दुनियाँ भन्छ होइन। अर्काको देशमा गएपछि त्यहाँनिर टोइलेट पनि सोध्नुपर्छ, ट्याक्सी पनि चलाउनुपर्छ, त्यहाँ गएर जे पनि गर्नुपर्छ, त्यो अर्काको देश हो, त्यो हाम्रो देश होइन। त्यही भएर चाहिँ आफ्नो
काम ठुलो सानो हुँदैन।
उहाँले चाहिँ आफ्नै खल्तीबाट सपोर्ट गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई चाहिँ। उहाँ आउनुहुन्छ महान समाजसेवी।
तर जस्तै तपाईँले यसरी हेम थापाको गुणगान गाइरहँदाखेरि तपाईँ जोडिनु भएको संस्था जो रवि लामिछानेसँग एक टिम जस्तै भएर काम गरिरहनु भएको थियो पछिल्लो समय, उहाँको एक प्रकारको अन्तर्द्वन्द्व जस्तो छ होइन?
मलाई यस्तो
यता तपाईँले हेम थापाको गुणगान गाइरहनु भएको छ, यसले असर पर्ला कि?
मलाई असर यस्तो छ, जो सत्य छ त्यही हो, किनकि रवि दाई पनि गलत हुनुहुन्न है। मेरो विचारमा चाहिँ रवि दाईको वरिपरि हिँड्ने मान्छेहरूले त्यस्तो बोलेको होला। मैले सुनेको चाहिँ के आएको थियो भने हेम थापाले चाहिँ हाम्रो जनमती अस्पतालको लागि चाहिँ 1 लाख रुपियाँ सहयोग पठाउनु भएको थियो अरे भनेर मैले सुनेको थिएँ। त्यो सहयोग चाहिँ रवि दाईले लिनु भएन अरे भनेर सुन्नुभएको थियो। अनि म चाहिँ के भन्छु भने त्यो कुरामा चाहिँ हेम दाईलाई चाहिँ त्यो अभियान हामीले चलाएको हो, मैले ज्वाला सङ्ग्रौला दिदी, सुनिता गुरुङ दिदीले, अनि त्यसपछि अनि एम श्रेष्ठ दाईले चलाउनु भएको अभियान हो। उहाँले एकचोटि पनि हामीलाई सोध्नु भएन होइन, मलाई सोध्नु भएन, बहिनी यसरी अभियान चलाउनु भएको रहेछ, यो पैसा चाहिँ हामी दिन्छु भन्दाखेरि हामीले एक वचन सोधेको भए सायद त्यो पैसा हामीले लिन्थ्यो पनि होला। अनि उहाँले डाइरेक्ट इन्डाइरेक्ट रवि लामिछानेलाई कल गरेर भन्नुभएछ, रवि दाईले चाहिँ यो अभियान मैले कसैलाई पैसा माग भनेर अभियान चलाएको होइन भन्ने कुरा पनि गर्नुभएको छ। रवि दाईको त्यहाँ पनि अलिकति मिस्टेक छ होइन, त्यो भन्नु नहुने थियो कि अभियान चलाउनु उसलाई थाहा छैन भने त किन उसले त्यो 31 लाख पैसा लियो होइन। त्यस कारणले उसको उहाँको पनि अलिकति गलत छ। अब अलिकति दुईजनामा दाजुभाइ मध्येमा अब पहिला पनि रवि दाईलाई धेरै सपोर्ट गर्नुभएको मान्छे रहेछ है हाम्रो हेम थापा दाई पनि। त्यसै कारणले चाहिँ हामीहरू चाहिँ अब अलिकति डिस्कस गरेको मात्रै हो, त्यस्तो नराम्रो केही पनि भएको छैन।
तर बाहिर कतिपयले कस्ता टिप्पणी गर्छन् भने यता ज्वाला सङ्ग्रौला र हेम थापा बिचको एउटा मनमुटाव अथवा अन्तर्द्वन्द्व अथवा मिसअन्डरस्ट्यान्डिङको कारण चाहिँ त्यो सहयोग नलिएको हो कि भन्ने पनि अड्कलबाजी गर्छ।
यस्तो यो सहयोग लिनुभन्दा अगाडि पनि उहाँहरूको एकदम राम्रो थियो होइन, सम्बन्ध एकदम राम्रो छ।
ए सम्बन्ध
ज्वाला दिदीको र हेम दाईको चाहिँ त्यो बाहिर मान्छेले नराम्रो बोले मात्रै हो। हेम दाई चाहिँ अलिक अहिले पनि राम्रो छ उहाँहरूको चाहिँ मेरो विचारमा चाहिँ।
अहिले पनि राम्रो छ। हस् हस्। जस्तै अघि झगडाको कुरा आइरहेको थियो, हाम्रो चर्चित पात्र एकजना मुकुन्द घिमिरे हुनुहुन्छ, उहाँले बारम्बार स्टाटस लेख्नुहुन्छ कि लेडी डनहरूले चाहिँ मान्छे पिट्यो यस्ता त्यस्ता भनेर आएको थियो।
के विषयको चाहिँ
कतै तपाईँलाई लक्षित गरिएको त्यो स्टाटस हो कि के लाग्छ तपाईँलाई?
मुकुन्दी घिमिरेको स्टारसँग त के कुरा गरौँ होइन।
तपाईँलाई नै भनेर भन्नु भएको छैन, तर लक्षित चाहिँ हो कि भन्ने हाम्रो अड्कलबाजी मात्रै हो।
होइन, मुकुन्द दाईको कामै स्टार लेख्ने, उसले गर्न सक्दैन केही पनि। एउटा भिरकुनी मण्डपमा पस्यो होइन, अनि महिला महिला झगडा गरायो, जुतायो, उहाँको कामै त्यही हो। अनि उहाँले बोलेको कसैले पनि मन पराउँदैन नि। उहाँले बोलेको मन पराउने भनेको त्यो झोले नेताहरूले हो, केपी ओली बाले र अनि हाम्रो प्रचण्ड बाबाले मन पराउँछ होला। हामी उहाँ राम्रो मान्छेले उहाँलाई कसैले पनि मन पराउँदैन। त्यस कारण उसको इसारामा हामी पछि लागेर केही पनि हुँदैन। उहाँ भनेको झोले नै हो मेरो लागि चाहिँ। मुकुन्द घिमिरे चाहिँ एक नम्बरको झोले नै त थाहा छ मलाई चाहिँ, किनकि खालि त्यो कुरा बुझ्दैन, यो भन्यो त्यो भन्यो उस्तो भन्यो उस्तो भन्यो भने हिँड्छ, तर उहाँले गर्न सक्ने चाहिँ केही पनि।
तर
उसले लेखेर हाल्छ, उसको लेखेर हाल्ने काम हो, हालोस्। ऊ राम्रो मान्छे भएको भए त उसलाई जसले पनि राम्रो भन्छ, अहिलेसम्म किन चुनाव होइन? अहिले त भोट दिन्छ अरे भन्ने कुरा सुनेछ मैले। त्यस्तो मान्छेलाई के अरे टिकट दिएर कसले भोट हाल्दो रहेछ हेरौँ त। चुनावमा हार्ने मान्छे हो त्यो मान्छे भनेको, कुन तरिकाले भोट पाउँछ उहाँले? अनि हरेक कुरामा चाहिँ म मुकुन्द दाईको हेर्छु कि मुकुन्द दाईको अलिकति दिमाग पनि अलिकति क्र्याक क्र्याक जस्तो पनि लाग्यो मलाई चाहिँ होइन, अलिकति खुसिया खुसिया पनि जस्तो लाग्यो होइन, अलिकति मेन्टल अस्पतालतिर लानुपर्छ कि भिसारेर जस्तो पनि लाग्यो मलाई चाहिँ होइन। त्यो काम चाहिँ कसैले पनि गर्न सक्दैन, शर्मिला वाइबाले गर्न सक्छ। किनकि अहिले चाहिँ म अहिले त्यस्तो झारपातहरू त्यस्तो त्यो झोलेहरूसँग झगडा गर्ने मेरो फुर्सद पनि छैन। अहिले म अहिले जो जहाँ दुःख परेको छ त्यहाँ गएर म सहयोग गर्ने गइरहेको छु। त्यही कारण यो मुकुन्डे घिमिरे, यो नरनाथ गौतम, यो मिन बुढाथोकी, यिनीहरूको नामै मसँग नजोड्नु होला। त्यही हो,
भनेपछि आज शर्मिला वाइबा अलिकति चर्चित भइसके पछाडि मुकुन्द घिमिरेलाई बिर्सिनु भएको हो।
मुकुन्डे घिमिरेको नामले म चर्चित भएको होइन नि।
तर तपाईँ स्ट्रगल पिरियडमा तपाईँ सुरुमा स्ट्रगल जब स्ट्रगल गर्दै हुनुहुन्थ्यो,
टिकटक बनाएमा भन्दैमा ओ my God, होइन मुकुन्डे घिमिरेसँग म टिकटक बनाएँ भन्दा उहाँले चर्चित भएको होइन। मेरो म है म पिएमपी मिडियामा बोलेको छु, म फर्स्टचोटि हेर्नुहोस् उहाँको मिडियाबाट म चर्चित भएको हो, म सिधा त्यो भन्न चाहन्छु। मुकुन्डे घिमिरेको नाम जोडेर मुकुन्डे घिमिरेको श्रीमती भनेर होइन, किनकि मुकुन्डे घिमिरे ममा उहाँकोमा धेरै कुराहरू अलग पनि छ होइन। त्यस कारणले गर्दा चाहिँ मुकुन्डे दाईको कारणले चाहिँ म चर्चित भएको होइन। त्यस कारणले
जस्तै यो तपाईँले विभिन्न अभियानहरू चलाइरहनु भएको छ होइन, अर्को एउटा स्टाटस लेख्नु भएको छ, सायद तपाईँहरूले लक्षित हो कि भन्ने हाम्रो अड्कलबाजी मात्रै हो, यद्यपि मैले सोद्धा यो फरक नपर्ला होइन। उहाँले अभियान भन्दै चन्दा उठाएर तिग्रेसँग अवैध लिभिङ टुगेदर गर्नेहरू खोरमा जाकिने भए भनेर पनि लेख्नु भएको छ कि कतै कसलाई लक्षित गरिएको हो होइन?
यस्तो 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 लिभ इन टुगेदर होइन, उहाँले दाइ लिभ इन टुगेदर चाहिँ यस्तो हो।
लिभिङ टुगेदर
अब उहाँ चाहिँ लिभ इन टुगेदर बस्न पाउनु भएन होला, अनि त्यो मुकुन्डे घिमिरेजी चाहिँ अरूले बसेको देखेर उहाँलाई रिस डाहा भएको होला, त्यही हो।
ए मुकुन्द चाहिँ
अब मर्ने बेलामा हग्रे काँक्रे जे पनि बोल्छ होइन, जेलस अब उहाँलाई अब बाहुनी खोज्ने बेला भएछ, बिहे गर्ने यताउति कुरा गरेको सुनेको अस्ति पनि मैले।
ए भनेपछि उहाँ जेलियस भएको
उहाँको कुरा नगर्ने, उहाँ भनेको एउटा झोले जस्तो लाग्छ है मलाई चाहिँ। मेरो विचारमा उहाँलाई ठिक पार्ने भनेको चाहिँ अब यो कोरोना सकिने बित्तिकै त म उहाँसँग कुरा गर्छु एकचोटि। उहाँसँग फोनमा बात गरेर हुँदैन, ऊ दिमाग खुसिया जस्तो लाग्छ, अलिकति मेन्टली जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। हामी चाहिँ उहाँको हरेक कुरामा के दाइ तपाईँलाई कस्तो छ के छ, बिरामी भएको बेलामा त्यही ज्वाला सङ्ग्रहालयले उसलाई बिरामी भएको बेलामा पनि ल दाइ तपाईँलाई के समस्या छ भने भन्नु भनेर त्यही ज्वाला सङ्ग्रहालय उसलाई पैसा पुऱ्याउन पनि त्यहाँ गएको थियो। ल हेर्नु दाइ यसो हाम्रो खर्च लिनु भन्दाखेरि उसले लिन मानेन, किनकि ऊ त अब पार्टीको झोले हो नि त होइन, उसलाई त केही पनि थाहा छैन नि त यो विषयमा।
कुन पार्टीको मुकुन्द?
होला नि अब केपी प्रचण्ड हाम्रो ऋषि धमलाको समरको होला नि त उहाँहरू त। त्यस कारणले मलाई यो मुकुन्डे घिम्रे यो पागलहरूले के भन्छ त्यो बेला यिनीहरू पागल हो, यिनीहरू भनेको आफू पनि केही गर्न सक्दैन, एउटा आनन्दनगरमा एउटा 5000 3000को कोठा लिएर बस्छ अनि ठुलो कुरा गर्ने मात्रै हो। यिनीहरूको औकात भनेको हामीसँग आउने क्यापेसिटी भएको मान्छे चाहिँ होइन, म त्यही भन्न चाहन्छु।
हजुर, जस्तो अहिले ऋषि धमलाको नाम लिनुभयो होइन, एउटा न्युज ऋषि धमला सम्बद्ध अथवा आबद्ध एउटा न्युज पोर्टलले चाहिँ एउटा न्युज ब्रोडकास्ट गर्नुभएको थियो, त्यो न्युज हटाउनको लागि चाहिँ तपाईँले जवाब दिनको लागि उहाँकै अफिसमा पुग्नु भएछ
को पुग्नु भयो त्यहाँ चाहिँ?
तपाईँहरू भन्ने आरोप आएको थियो बाहिर, तपाईँहरू पुग्नु भयो अरे भन्ने कुरा आएको थियो।
ए यस्तो हो, ऋषि सरलाई त्यो न्युज छापेको थाहा थिएन। ऋषि सरले पनि के भन्नुभएको छ भने नो नो नो, उहाँ भनेको एउटा नेपालको चर्चित पत्रकार हो ऋषि धमला भनेको चाहिँ होइन।
तर उहाँले आफ्नो फेसबुकमा सेयर गर्नुभएको थियो।
मेरो विचारमा चाहिँ मैले पनि धेरै सङ्गत गरेको मान्छे हो, उहाँको बारेमा मलाई पनि धेरै कुराहरू थाहा छ होइन। यस्तो हो, उहाँको पेजहरू ऋषि धमला पेज भने उहाँको धेरै आइडी छ, फेक आइडीहरू धेरै मान्छेले चलाउँछ होइन। त्यो उहाँले गर्नुभएको भने त्यो न्युज डिलिट पनि भएको छ होइन। त्यसलाई कपिराइट गरेर चाहिँ अरू अरू न्युजले पनि हालेको छ। रवि लामिछानेले चाहिँ ठगेको धन्दा चलाए रे, जनमती अस्पताल भन्दै पैसा उठाए रे भन्ने कुराहरू धेरै गरेर हामीले प्रष्ट हिसाब किताब गरिसक्यो होइन। त्यो चेकमा चाहिँ मेरो पनि नाम भएको भएर चाहिँ म के भन्न चाहन्छु भनेको सबै जनताले चाहिँ रवि लामिछानेलाई मन पराएर 5000, 10,000, 1 लाख, 2 लाख दिए त यिनीहरूको लागि के को आपत्ति के सक्छ भने आफू पनि गर्नु पऱ्यो नि त होइन। रवि लामिछाने
होइन, यो आपत्तिको कुरो रहेन, तर त्यो न्युजको बारे आधिकारिक चाहिँ के चाहिँ हो त?
न्युजको बारे यस्तो हो, अब ऋषि सरबाट हामी रातिको लगभग 9, 9:30 बजीतिर हामी त्यहाँ अफिसमा पुगेको थियौँ। अनि मैले चाहिँ उहाँलाई के भने भने म पनि त्यो अस्पतालमा काम गरेको छु, त्यो अस्पतालमा म पनि जोडेर काम गरेको छु, तपाईँले यस्तो न्युज किन लेखेको, यो विषयमा त मलाई पनि थाहा थियो, एकचोटि मलाई सोधेको भए हुन्थ्यो, यो चाहिँ रवि लामिछानेको विरोधीले यस्तो गरेको हो नि त, तपाईँले यो किन गरेको भन्दाखेरि उहाँले के भन्नुभयो, शर्मिला प्लिज मलाई यो विषयमा केही थाहा छैन, मैले लेखेको होइन, मेरो त 400-500 जना मेरो स्टाफ छ प्राइम टेलिभिजनको, उहाँहरूले गरेको होला, ठिक छ, त्यो गलतै हो भने म डिलिट गर्न लाइन्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। डिलिट पनि गर्नुभएछ। त्यसपछि ऋषि धमलाको त्यसपछि त्यो टप हामी त्यहीँ सकायौँ, त्यसपछि त्यो कुरा केही पनि बसेन अब। त्यही हो।
भनेपछि उक्त न्युज गलत नै थियो, सकियो।
हजुर हजुर। अनि किन डिलिट गरेर त, यो सही भइदिएको भए त किन डिलिट गरेको? धेरैले भन्छ शर्मिला वाइबाले गर्दाखेरि न्युज डिलिट गरेको भन्ने कुराहरू पनि धेरै बाहिर आएको छ। त्यो न्युज गलत थियो नि त, त्यही भएर त डिलिट हान्यो त। यदि रवि लामिछाने ज्वाला सङ्ग्रौलाहरू यदि गलत भयो भने त्यसको विरुद्धमा मै बोल्छु कि, मै बोल्छु, म पछाडि हट्दिनँ। किनकि मेरो एक हिसाबले ज्वाला दिदी मेरो एक हिसाबले दिदी पनि हो होइन, एक हिसाबले मेरो साथी जस्तो पनि हो होइन।
सिनियर।
हरेक कुरामा सपोर्ट पनि गर्नुभएको छ उहाँले मलाई होइन। अनि उहाँले गलत गर्छ भने म उहाँको विरुद्धमा नबोल्ने त होइन, म बोल्छु, किनकि म एकदम प्रष्ट बोल्ने केटी हो। रवि लामिछानेलाई पनि म राम्रोसँग चिन्नु पनि चिन्दिनँ, एउटा चर्चित पत्रकार भएको कारणले चिन्छु। त्योभन्दा नजिक त मेरो त ऋषि धमला हो नि त। मैले उसको सपोर्ट गर्नुपर्ने ठाउँमा उसैको विरोध गरेँ मैले, किनकि त्यतिखेर उहाँ गलत हुनुहुन्थ्यो। अझ पनि गर्छु, उहाँले गलत गर्नुभयो भने अझ पनि विरोध गर्छु, किन उहाँ एकदम मनको सफा हुनुहुन्छ ऋषि धमला भनेको चाहिँ। अरूलाई नराम्रो नभन्ने, अरूलाई खेदो नखन्ने। यदि ऋषि धमलाले चाह्यो भने धेरैजनालाई रोजगारी पनि दिनुभएको छ होइन। हरेक कुरामा मलाई थाहा छ कि यो कुराहरू चाहिँ ऋषि धमलाले आफ्नो खल्तीमा जति भए पनि गरिब दुखी भयो भने उसले दिनुहुन्छ कि, उहाँ त्यति मन पनि क्लियर भएको। उहाँको अलिकति कस्तो भने अलिकति फ्यामिली ब्याकग्राउन्डहरूमा उहाँलाई अलिकति चित्त नभएको हो होइन, अलिकति खुसी हुन नसकेको मात्रै हो, तर उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ ऋषि धमलाजी चाहिँ, म त्यही भन्न चाहन्छु।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आएका छौँ। अबको तपाईँको योजना के छ त?
अबको मेरो योजना खुट्टा तान्नेले खुट्टा तान्दै गर्छ, हामी अगाडि बढ्छौँ। को कोले जेल हाल्छ हालोस् होइन, तपाईँले भन्नुभयो अघि जेल हाल्ने प्रश्न आएको छ, को कोले जे जे हाल्छ हालोस् होइन। अब पार्टीले चाहिँ जे पनि गर्न पाउने, पार्टीले चाहिँ अरूको चरित्र हत्या गर्न पाउने, उल्टै चौकीमा आएर हामीलाई नै हातपात गर्न पाउने हो रहेछ भन्ने ठिकै छ होइन। त्यसले हामी
यो तपाईँले जेलको प्रसङ्ग गर्नु, मैले प्रश्नै सोधेको छैन, जेलको बारेमा प्रसङ्गै निकालेको छैन, तपाईँले ठ्याक्क निकाल्नुभयो, के हो यो? मैले तपाईँलाई प्रश्नै गरेको छैन।
जस्तो ज्वाला सङ्ग्रौला, सुन्नु न, ज्वाला सङ्ग्रौलाले र शर्मिला वाइबाहरू मिलेर केटाहरू लगाएर तिग्रेहरू लगाएर चाहिँ त्यो खुसबु घिमिरेलाई कुट्यो भन्ने न्युज आएको छ नि अहिले बाहिर, त्यो सबै फेक हो नि त। किनकि प्रमाण ल्याउनु पऱ्यो नि त। यदि हामीले हातपात गरेको हो भने त प्रमाण ल्याउनु, किनकि एउटा कानुनमा गएपछि मान्छे कुट्न दिन्छ, प्रहरीहरू के हेरेर बस्छ त्यहाँनिर? उल्टै उसले चाहिँ त्यहाँ हातपात गर्न आएको हो, त्यहाँ हातपात गर्न नपाएपछि यत्रो धेरै ठुलो आरोप लाउने त यो लाउनु भएन नि त। त्यस कारणले उहाँले के के गर्नु छ गर्नुहोस्, उहाँको पार्टीले जित्छ भने पनि जितोस्, हामीसँग पब्लिक छ, हामीसँग हाम्रो आफ्नो क्षमताको हामीले जति सक्छ गरौँला होइन। यदि गल्ती
जनसमर्थन।
नहुँदा हुँदा पनि जेल लगेर कोचिन्छ भने त्यसको राम धुलाई फेरि पछि निकाल्छु। फेरि म चाहिँ सिधै यहीँबाट भन्न चाहन्छु, बस्छु फेरि म नबस्दिनँ, बस्छु। जेलमा परेको मन्त्री पनि हो, के जेल पनि मन्त्री पनि परेको छ, 19-22 वर्ष मन्त्री पनि जेल बसेर आएको छ। अहिले हरेक मन्त्रीहरू परेको छ, हामी बस्नु के ठुलो कुरा र, बसौँला। तर बिना आधार, बिना प्रुफ, बिना कारणका गल्तीमा हामीलाई जेल हाल्छ भने हामी पछि फेरि आक्रोश हुन एकदम अगाडि त्यही भन्न चाहन्छु।
बिना गल्ती।
यो केही पनि होइन, यो एमालेको झोलेहरू नेताहरू छन् यहाँ, अलिकति आफ्नो नेताहरूलाई सपोर्ट गरिरहेको छ होइन, त्यो हो। अरू यता कुरा के हो मलाई अरू केही पनि थाहा छैन यो नेताहरूको विषयमा, त्यही भन्न चाहन्छु। कसरी टार्गेट गर्नुहुन्छ गर्नुहोस् तपाईँहरू, त्यही भन्न चाहन्छु म चाहिँ। जलसङ्ग्रहलाई दिदीले यो गर्छु रे, यो लगेर हाल्छु, मलाई लगेर हाल्छु भने सपना पनि नसोच्नु। हाल्नु त हाल्नु होला, तपाईँको पावर छ अहिले, किनकि एमालेकोले चलाएको देश हो यो होइन। यो झोले नेता यो एमाले भन्ने चलाएको हो, यिनीहरूको दिन पनि धेरै दिन छैन, अब सत्ता सकिन लागिसक्यो। त्यस कारणले यिनीहरूले जति गर्छ यिनीहरूको पावरले जति गर्छ, हामीले मान्छे मारेको होइन, मान्छे कुटेको होइन, सामाजिक केसमा हाल्छ भने हालोस्, कति दिन हुन्छ, 24 दिन 25 दिन कति दिन हुन्छ छुनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।